व्यासदेवजी माझीको छोरा हुनुहुन्न। भन्न त व्यासदेवजीलाई माझीको छोरा, तपाईँहरू ब्राह्मणहरू चाहिँ माझीका छोराले लेखेको शास्त्र पढ्नेवाला भनेर त्यो भन्ने गर्दछन्, तर त्यो गहिराईको ज्ञान नभएको। व्यासदेवजी माझीको छोरा हुनुहुन्न, व्यासदेवजी ब्राह्मणकै छोरा हुनुहुन्छ। उहाँ भगवत अवतार हुनुहुन्छ, तर पनि जो जन्म उहाँ ब्राह्मणकै पुत्रका रूपमा उहाँले लीला गर्नुभएको छ। अद्रिका नाम गरेकी जो एक अप्सरा थिइन्, ती अप्सराले कुनै एक ऋषिको तपस्यामा बाधा पुर्याउन गएकी थिइन्। ऋषिले श्राप दिनुभएको थियो, माछी भएर जन्मिनु परोस्। अप्सरा ऋषिको शरणमा परिन् र ऋषिसँग श्राप मुक्तिका लागि प्रार्थना गरिन्। ऋषिले अब यो ऋषिको श्राप हो, यो फिर्ता त हुन सक्दैन, तर म तिमीलाई के वरदान दिन्छु भन्दाखेरि जब तिमीले दुईटा मनुष्य सन्तान जन्माउँछौ त्यसपछि तिमी यो श्रापबाट मुक्त हुन्छौ, तिमी आफ्नो पूर्ववत अप्सरा शरीरमा फर्कन्छौ भनेर यो वरदान दिनुभएको थियो। त्यसपछि ती अद्रिका जो अप्सरा माछी भएर बसेकी थिइन्। अनि त्यसै समय यता धरतीमा उपरिचर नाम गरेका एकजना राजा थिए, उपरिचर बसु पनि भन्छन्। एक दिन उनी जङ्गलमा शिकार खेल्न जाने क्रममा उनलाई आफ्नो पत्नीको एकदम धेरै याद आउँछ। पत्नीको यादमा उनको वीर्य स्खलन हुन्छ। एउटा चिललाई त्यो वीर्य दिएर आफ्नी पत्नीलाई पुर्याइदिनको लागि भनेर राजाले त्यो व्यवस्था मिलाउँछन्। त्यो चिलले त्यो राजाको जुन शुक्र छ त्यो शुक्रलाई आकाशमा बोकेर लिएर जाने क्रममा अर्को जुन चिलले यो केही शिकार बोकेर आइरहेछ भनेर आक्रमण गर्न आउँदा त्यहाँ उनीहरूबिच झगडा हुन्छ। झगडा हुँदाखेरि त्यो शुक्र त्यहीँ खस्छ। त्यो कहाँ खस्छ भन्दा त्यही खोलामा खस्छ जुन खोलामा त्यो श्राप पाएकी जो अद्रिका अप्सरा माछी भएर बसेकी थिइन् हो, उनले खाइदिन्छन् त्यही खोलामा खस्दा। अब यो दैव संयोग भनौँ न। त्यो खाइदिएपछि उनले गर्भ बोक्छिन्, सत्यवती, मत्स्यगन्धा र अर्को एउटा छोरो जन्माउँछिन्। छोरो पछि राजा बन्छ र सत्यवती मत्स्यगन्धाको उनको पालन पोषण माझीले गर्छन्। माझीले पालन पोषण मात्र गरेका हुन्, माझीले जन्माएका होइनन्। अनि त्यसपछि ती अद्रिका श्राप मुक्त भइन्। हो, तिनै सत्यवती जो हुनुहुन्छ, सत्यवतीको गर्भबाट व्यास भगवानको जन्म भएको पराशर मुनिको माध्यमबाट, हैन। त यस्तो किसिमको गहिराई छ। अप्सरा अनि ब्राह्मण बीचको संयोग हुन्छ, त्यसबाट जन्मिने सन्तान ब्राह्मण हुन्छ। यो शास्त्रीय नियम रहेको छ। र अनि अर्को कुरा, यदि सत्यवती क्षेत्रीय कन्या हुन् भने पनि त्यो समयमा के व्यवस्था थियो भने द्वापर युगसम्म मात्रै ब्राह्मण र क्षेत्रीय कन्याको संयोगबाट जो जन्मिन्छ त्यो सन्तान पनि ब्राह्मणै हुन्छ। त्यो द्वापर युगसम्म मात्रै त्यो व्यवस्था थियो, कलियुगमा त्यो व्यवस्था छैन। उहाँ त भगवान हुनुहुन्छ, तैपनि उहाँ ब्राह्मण नै हुनुहुन्छ, जन्मले नै ब्राह्मण हुनुहुन्छ।